बलिदान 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 सुपरस्टार नायक समीर भट्टको, एक्सन स्टार नायक समीर भट्टको धमाकेदार मास एक्सन मुभी बलिदानको कस्तो छ त एडभान्स बुकिङको अवस्था? विशेष गरी हिजो एउटा गीत आएको थियो, त्यो गीतले कतिको धमाका मचाइरहेको छ, आगो बालिरहेको छ अथवा छैन? के अब बलिदानको धमाका महाधमाकामा परिणत होला त? भोलिको दिनमा कस्तो किसिमको भिडन्त हुँदैछ? प्रतिस्पर्धी फिल्महरू यता माइती घर र हरिबहादुरको जुत्ताको अवस्था के छ? यी चलचित्रहरूको धमाका चाहिँ कम होला त अथवा के होला? यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न म सोध्न चाहन्छु तपाईँलाई बलिदानको बारेमा। विशेष गरी बलिदानको हिजो एउटा गीत आयो, डान्सिङ नम्बर सङ, तपाईँलाई कस्तो लाग्यो? नडाँटी भन्नु, छाती मात्र आएर।
यस्तो छ कि सर, गीत नराम्रो छ भनेर मैले भन्न सक्दिनँ है, र एकदमै बवाल छ भनेर भन्न पनि सक्दिनँ। मलाई ठिकै लाग्यो। कस्तो भन्दा होइन, मैले यो गीत सुनेर विचार गरेँ कि पहिलो पटक तपाईँलाई नराम्रो लाग्छ, दोस्रो पटक सुन्नुहोस् नराम्रो लाग्छ, तेस्रो पटक सुन्नुहोस् नराम्रो लाग्छ, चौथो पटकमा बवाल लाग्छ कि। मैले 10-15 चोटि सुनेँ, अहिले मलाई बवाल लाग्छ गीत। कस्तो भन्दा एकैचोटिमा अलि बोलेको पनि बुझिन्न त्यति होइन, त्यही भएर पनि अलिक के हो के हो जस्तो लाग्छ। तर 4-5 पटक तपाईँले सुन्नुभयो भने गीत बवाल छ।
चार पाँच पटक सुन्नु पर्यो।
4-5 पटक 10 पटक सुन्न पर्यो गीत होइन, त्यसपछि बवाल लाग्छ।
ए
जस कस्तो भन्दा अब कथाले एउटा मागेको हो कि यो गीत, यो हामीले बनाएको होइन, कसैले बनाएको गीत होइन, कथाले मागेको यो गीत हो होइन। त्यसैले सन्तोष सेनले यो गीतलाई देखाएका छन्।
भनेपछि जस एउटा प्रमोसनल सङ भन्दा पनि स्टोरी बेस सङ हो।
हो, स्टोरी बेस सङ हो। अब प्रमोसनल सङ जस्तो सिनेमा हेर्न जाउँ होइन, त्यस्तो खालको त अलि छैन यो होइन। यो अब बाह्र गाउँमा पनि त एउटा गीत त्यति बवाल थिएन नि त। भएका जति फिल्ममा भएका जति सबै गीत बवाल हुन्छन् भन्ने कहाँ छ र यार। मेन हामीलाई चाहिएको के हो भन्दा कन्टेन्ट हो के हो, फिल्मको खुदी।
फिल्मको कन्टेन्ट त
ट्रेलर डेन्जर छ नि, ट्रेलर डेन्जर भएपछि सकियो कि। अब गीत त सबै गीत डेन्जर हुन्छन् भन्ने छैन,
यहाँ गीत त नराम्रो भयो भने हामीलाई बाल मतलब।
त्यस्तो मतलब छैन। अब आमा बोलको गीत बवाल थियो, यो गीत पनि जस भने राम्रै छ, त्यस्तो एकदमै वाउ त होइन होइन। जस यत्तिको गीतलाई चाहिँ हामीले नराम्रो भन्न चाहिँ मिल्दैन। विशेष गरी के हो भन्दा फिल्म डेन्जर छ कि फिल्म, बुझ्नुभयो नि। बलिदान फिल्मले होइन यति धमाका मचाउनेवाला छ कि, यति धमाका मचाउनेवाला छ कि होइन, समीर भट्टको होइन आँधी तुफान लिएर आउने फिल्म हो यो, आँधी तुफान, बुझ्नुभयो नि।
आँधी तुफान।
सही हो।
अनि सर एउटा क्वेसन सोधिहालेँ, अब एडभान्स बुकिङ आज अन्तिम दिन होइन, भोलिदेखि त फिल्मै लाग्दैछ, के छ आज अन्तिम दिनसम्ममा तपाईँले सोचेअनुसारकै, तपाईँले खोजेअनुसारकै बबाल एडभान्स बुकिङ देख्नु भएको छ अथवा छैन, प्रश्न पार्नुहोस्
ए सर, एडभान्स बुकिङको चर्चा गर्ने हो भने होइन, एडभान्स बुकिङ जबरजस्त देखिएको छ।
है।
तपाईँको हेर्नुहोस् त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा हेर्नुहोस्, भक्तपुरतिर हेर्नुहोस्, लबी मलतिर हेर्नुहोस्, सिभिल मलतिर हेर्नुहोस्, राइजिङ मलतिर हेर्नुहोस् होइन, त्यसै गरी बुटोलमा हेर्नुहोस्, त्यसै गरी नारायणघाटमा हेर्नुहोस्, आमा बिर्ता मोडमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, हरेक ठाउँमा हाउसफुलको व्यापार गरेको छ। त्यति मात्रै होइन, बिग मुभिजमा हेर्नुहोस्, एसटिएस सिनेमामा हेर्नुहोस्, धनगढीतिर हेर्नुहोस्, डेन्जर छ डेन्जर।
दाङ है,
ए आमा, एडभान्स बुकिङ त होइन लगभग लगभग तपाईँको भोलि होइन फिल्म रिलिज हुनभन्दा अगाडि नै 50% त एडभान्स बुकिङै होला जस्तो हो, त्यस्तो डेन्जर भइसकेको छ। भनेपछि
कता कता त 100% नै हुन लागिसक्यो।
अब कति ठाउँमा 100% हुन लागिसक्यो, टिकट पाउने अवस्था छैन भोलिको दिनमा होइन। लगभग लगभग ओभरअलमा पनि 50% भन्दा माथि एडभान्स बुकिङ हुन्छ भोलि बिहानसम्म, फिल्म हलमा लागेन भन्दा अगाडिसम्म। भनेपछि बलिदानको धमाका चान्सुन हुनेवाला छ भनेर कसैले सोध्छ, समीर भट्ट कमजोर छन् भनेर कसैले सोध्छ भने त्यो पटमूर्ख हो, पटमूर्ख, पटमूर्ख हो।
त्यो पटमुर्खो हो।
समीर भट्टको धमाका यति डेन्जर हुनेवाला छ कि, यति डेन्जर हुनेवाला छ कि होइन, बाह्र गाउँले त नेसनल हल्लायो कि, बलिदानले इन्टरनेसनल हल्लाउँदैछन्। अब नेपाल मात्रै होइन, पुरा विश्व हलिन्छ, विश्व, बुझ्नुभयो नि।
अनि सर एउटा कुरा तपाईँलाई सोधिहालेँ मैले, जस्तै अब बलिदानको अब एडभान्स बुकिङहरू राम्रो छ होइन, अब अरू फिल्महरूको प्रचार प्रसार भइरहेको छ, माइतीघरको प्रचार प्रसारमा कलाकारहरू दौडिरहेका छन्, तर गुफाबाट अहिलेसम्म पनि समीर भट्ट चाहिँ बाहिर निक्लेका छैनन्, एउटा इन्टरभ्यूमा पनि अहिलेसम्म गएको देखिएको छैन। किन खास यस्तो? के यस्तो गरेर चाहिँ फिल्म चल्ला त भनेर पनि प्रश्न चिन्ह खडा गरिरहेको हुन्छन् मान्छेहरूले, के भन्नुहुन्छ तपाईँ?
यस्तो हो कि सर, अब एउटा कुरो वास्तवमा भन्ने हो भने मिडियाबाजी गरेर धेरै फुइलाएर गफलाएर मात्रै केही हुनेवाला छैन हेर्नु, बुझ्नुभयो नि। हुन त पहिला पहिला आफ्नै फिल्म हेरेर मान्छेहरू गरेर रोए, फिल्म चलो, कलाकारहरू रोए नि त होइन र, ए बाबा गरे चलो फिल्म चलेन नि त।
कलाकारहरू होइन, तर चल्यो
अब के गर्ने, आफ्नै फिल्म हेरेर आफै धुरु धुरु डुवाकी डुवा क्वाकी क्वा रुँदा पनि फिल्म चलेन।
यस्तो फिल्म त अहिलेसम्म छैन पनि भन्थे है।
यस्तो फिल्म जिन्दगीमा अहिलेसम्म खेलेको थिइनँ पनि भने, ए मिडियामा गएर हुने नहुने गफ लडा यताउता गरे, तर फाइदा के भयो त, चिलिम फर्किए तिनै फिल्म। भनेपछि मिडियाबाजी धेरै गरेर पनि होइन फिल्म चल्ने होइन के होइन, विशेष गरी धेरै विवादमा आएर फिल्म चल्ने पनि होइन।
समीर भट्ट भनेको कस्तो हुन् भन्दा उनी विवादमा पनि आउन चाहन्नन्, उनी विशेष गरी आफ्नो कामलाई फोकस गर्छन् कि सर। कामलाई फोकस गरिसकेपछि अब के हुन्छ त, उनको कामको अन्जाम कस्तो हुन्छ, अन्जाम हेर्न बाँकी छ, यानि परिणाम हेर्न बाँकी छ कि कामको परिणाम बबाल हुने सङ्केत देखिएकोले उनी खासै मिडियामा चम्केका छैनन्, मिडियामा चम्किनु आवश्यक पनि ठान्दैनन्। किन यार
मिडियामा आएर विवादित कुरो गर्नु आवश्यक छैन है।
मिडियामा आएर एउटा मिडियाले सोध्देला अब तपाईँलाई काङ्ग्रेस मनपर्छ कि एमाले? एमाले भनौँ काङ्ग्रेसका झोलेले कुट्छन्, काङ्ग्रेस भनौँ केपी ओलीका झोलेले कुट्छन्। अब यहाँ झोलेको कुटाइ खाइन्छ नि त फेरि, ए सामाजिक सञ्जालमा गाली गर्ने यताउता गर्ने, यहाँ झोले थोरै छैनन् फेरि। हो झोलेको बेकारमा विरोध हुन भन्दा बरु यस्ता पर्न हुन्न, मिडियाले पनि फेरि झोले त्यस्तै त्यस्तै गरेर उचालिदिन्छन् होइन। तपाईँको हेर्नु सुरक्षा पन्तलाई अब त्यत्तिकै राजावादी भनेर यताउता भनेर हुने नहुने भनेर के के गरिदिए, सब झोलेहरूले उचालेका त हुने थियो होइन। उसले अब आफ्नो व्यक्तिगत कुराहरू राखेकी हुन् होइन र, तर पनि त्यहाँ अब विवादमा आइन्, धेरै कुरा भयो नि त। यस्तो थुप्रै कलाकारहरू छन् मिडियाले होइन धेरै विवादित बनाइदिएका छन्, त्यही भएर पनि
अनि कलाकारहरूलाई सबै चिजको ज्ञान पनि हुँदैन, अनि कलाकारहरूलाई चाहिँ सबै चिजको ज्ञान हुनैपर्छ भन्ने पनि छैन र उनीहरूको पनि आफ्नो व्यक्तिगत विचार स्वतन्त्रता हुन्छ, आफ्नो आफ्नो एउटा चाहिँ केही कुरामा चाहिँ उनीहरूले आस्था राख्न पाउँछन् भन्ने पनि हुन्छ।
हुँदैन।
त्यो व्यक्त गऱ्यो भने फेरि चाहिँ त्यहाँबाट फेरि यहाँ चाहिँ विवादित भइन्छ, अनि त्यसपछि फोकटमा आफूलाई असर मात्रै पुग्छ है।
बिताउनेहरूको झोलेले हो कि या त झोलेले बिताइहाल्छन् होइन। किन भन्दा अब देशमा चाहिँ होइन जनताभन्दा धेरै झोले भइसक्यो, त्यही भएर पनि अब अलिकति गाह्रो छ यो अवस्थामा। अब यही हो भनेर भन्न नि हुन्न, अब भन्दै नमान्ने भन्दा नमिल्ने, त्यही भएर मिडियाबाट टाढा बसेका हुन्। मिडियाबाट टाढा बसे भन्दैमा होइन अब फिल्मले धमाका मचाउँदैन भन्न सकिन्न कि, किन भन्दा भुक्ने कुकुरले कहिल्यै टोक्दैन, टोक्ने कुकुरले कहिल्यै भुक्दैन कि।
सही हो, सही हो भनेपछि समीर भट्ट भनेको साइलेन्ट खेलाडी हुन् होइन?
समीर भट्ट भनेको होइन यस्तो खतरनाक खेलाडी हुन् होइन, बालेन शाह जस्तै हुन् कि। बालेन शाह पनि हेर्नुहोस् न, बाहिर हल्ला गर्दैनन् केही पनि होइन, मजाले शान्त भएर बस्छन्, कामलाई फोकस गर्छन्, काम गरेर देखाइदिन्छन्। ए बाहिर कोहीले के भनेका छन्, कोहीले विदेशी एजेन्ट भनेका छन्, कोहीले के भनेका छन्, हे बाबा काम हेर न, काम बल्ल अनि चर्चा गर यार, कामै नहेरी चर्चा नगर न। प्योर लोकल नेपाली छोरा हुन् कि उनी, लोकल होइन।
हो त नि, अब त्यही त नि हो, त्यही भएर नेपालमा यस्तै छ, विरोधी गर्ने होइन, यताउता नबुझिकन त्यत्तिकै मिडियाबाजी गर्ने छन्, त्योभन्दा त बरु साइलेन्टली काम गर्ने चाहिँ राम्रो हो भन्ने चाहिँ हाम्रो पनि विचार हो। अब बलिदानको चाहिँ तपाईँले देख्नुभयो जुन एडभान्स बुकिङ, त्यो अनुसार चाहिँ रिलिजको पहिलो दिनमा कति कमाइ होला तपाईँको विचारमा के छ?
यस्तो छ कि सर, अब रिलिजको पहिलो दिनमा क्रेज डेन्जर देखिएको छ सर है। अब सोच अझै बढ्नुपर्छ फिल्मको होइन, विशेष गरी भारतीय फिल्महरू छन् नि, भारतीय फिल्महरूलाई मिल्काउनुपर्छ, नेपाली फिल्महरूलाई।
ओजीलाई मिल्काउनु पऱ्यो, ओजीलाई।
ओजी पवन कल्याण टाप कस्नेवाला छन्, भोलिदेखि नेपालमा नबस्ने रे पवन कल्याण। अब इधर रहने का नहीं हम, इधर रुकेगा नहीं हम, क्योंकि इधर नेपाल का डन आ गया समीर भट्ट।
भारतीयहरूको भागाभाग हुने अवस्था त भन्नुभयो, अब बक्स अफिस कलेक्सन कति होला त बलिदानको तपाईँको विचारमा?
यस्तो छ कि सर, बलिदानको यो धमाका देखेर, बलिदानको क्रेज देखेर, बलिदानको सोच देखेर होइन अब पक्का पनि टिकट नपाउने अवस्था त आउँछ आउँछ भोलिको दिनमा, टिकट पाइँदैन, ढुक्क हुनुहोस्। र यसले कम्तीमा पनि नेपालमा होइन पहिलो दिनको कमाइमा चाहिँ रेकर्ड तोड्नेछ, बुझ्नु भने 4 करोड जतिको कलेक्सन गर्छ जस्तो लागेको छ मलाई।
4 करोड कडा है, आगो बाल्न सकिन्छ सम्भावना।
कडा आगो बाल्छ, किन भन्दा अझै सो बढ्छ, अझै बुकिङ बढ्छ, अझै धमाका हुन्छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र माइती घरको बारेमा। माइती घरको धमाका कस्तो होला ल प्रश्न पारौँ।
यस्तो छ कि सर, माइती घरलाई पनि तपाईँले चान्चुन सोच्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ है। माइती घर पनि धमाका हो, माइती घर धमाका छ, माइती घर धमाका फिल्म हो भन्ने एउटै कारण छ कि, धेरै कारण दिन चाहन्न। रोहित अधिकारीको ब्यानरमा बनेको फिल्म कुनै कबाड छ अहिलेसम्म? सबै हिट सुपर हिट छ। रोहित अधिकारीले बनाएका फिल्महरू सबै राम्रा छन् भनेपछि माइती घर पनि बबाल छ भनेर आँखा चिम्लेर हामीले अनुमान लगाउन सकिन्छ र आँखा चिम्लेर हामीले रोहित अधिकारीमाथि विश्वास गर्न सकिन्छ। त्यसैले पनि माइती घर फिल्म पनि चान्चुन छैन, यसले पनि होइन बबाल गर्न सक्छ। हुन त बलिदानभन्दा बबाल छ भनेर भन्न सक्ने अवस्था त छैन, तर पनि रिलिजको पहिलो दिनमा यो फिल्मले पनि 1.5-2 करोडको कलेक्सन चाहिँ गर्न सक्छ, यति चाहिँ भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि हामी चर्चा गरौँ चलचित्र यता हरिबहादुरको जुत्ताको बारेमा के छ? हरिबहादुरको जुत्ता चाहिँ भनेपछि गयो त, सिद्धियो त?
होइन, हरिबहादुरको जुत्ता सिद्धियो भनेर तपाईँले सोचिरहनु भएको छ भने फेरि तपाईँले ठुलो भुल गर्दै हुनुहुन्छ है। स्वयं हरिवंश आचार्य मैदानमा आएका छन्, त्यो पनि पुरानो एक्टिङको साथमा ए गर्ने एक्टिङमा भनेपछि त यहाँ त पुरै फाड्छन् है। हरिवंश आचार्यको क्रेज नि बबाल छ, माइती घरभन्दा अलिकति थोरैले पछाडि छ है, तर एकदमै डेन्जर पछाडि छ भन्न मिल्दैन। के थाहा अब भोलिको दिन धमाका मचाएर होइन पर्सिको दिनमा 1 नम्बरमा पाउँछ कि, कसले के देखेको छ र होइन, जबसम्म फिल्म हलमा लाग्दैन नि तबसम्म त्यसको भविष्य निर्धारण गर्न मिल्दैन, बुझ्नुभयो नि।
मिल्दैन।
हरिवंश आचार्य स्वयं मैदानमा आइसकेपछि यसले पनि भोलिको दिनमा लगभग लगभग 1.5-2 करोडको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ सर।
सही हो, राम्रो गरोस्, बवाल गरोस्, सबै फिल्मले करोडौँ कमाउन्।
र सबै फिल्मले दसैँ मनाउनु यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, भोलिको दिनमा तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ? बलिदान हेर्नुहुन्छ अथवा माइतीघर हेर्नुहुन्छ अथवा हरिबहादुरको जुत्ता हेर्नुहुन्छ, कुन फिल्म हेर्नुहुन्छ? कमेन्ट बक्समा आफूलाई मनपर्ने फिल्मको नाम ह्यासट्याग अनि आफूलाई मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.